काजबार हर्षका दिन खुसी आब छाइग्यो, मन भणे भारी छ हुक्का मैना घुमी आइग्यो। टकटकानी जुन लाग्याकी असौजका मैना, धान झोली पियाली होइगई गैरी खेतका सैना। कालो सर्क निली पट्ट बर्खे बादल काटी, थोक्काइ मन बुझाउने बाटो दुःख पीडा साटी। चम्किगे सर्कका तारा जसाइ आया काज, तबै त सम्झना झिक्क हृदयका माझ। प्रकृति सुवाइली झिक्क शान्ति दिन्या मन, काजबार आयाका भणी झल्का दिन्या झन। साउन्या भेला सुकी बाइग्यो असौज्या घामले, घर घर आयाका काज फुर्सद पाउँ कामले। रातो माटो धौलो कमेड लाई घर छिपन्ना, परदेशी काजबार सम्झी आब घर पुगन्ना। सयपत्री मखमली फुलफुली रंग्याका, वर्ष दिनमी सम्राई मेट मन उसाइ चंग्याका। परदेशी रे घरदेशीको माया साटी झालो, रातो टीका जमरा सम्झी हेद्द पस्ग्या पालो। सपना आँखाइमी हुन्ना जनम्या देशका, सम्झना मेटना हुन्ना हृदय शेषका। मनभरि झलना हुन्ना साटुला भण्याका, साथी संगी हाँस्ला खेल्ला भणी दिन गण्याका। आइग्यो मैना काजबारको सम्झी रुन्ना मन, खायाको नखाया होलो परदेशिया कन। महामारी बर्सिरैछ सै होला मान्दैन, काजबारकी घर आउलो ऐलै त भन्दैन। आश भया भरौसा राख्या विश्वास भया माया, बाँकी भन्नु कैकी हुन्छ भगवानैकी दया, बाँकी भन्नु कैकी हुन्छ भगवानैकी दया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आइगै बेला काजबारकी सम्झी रुन्ना मन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। शिक्षण पेशामी छन्, ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनान्, वैँ बठे हुक्का चिलिमलाई लेखिराइथ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। ऋतु महिमा शीर्षक राखबर लक्ष्मीदत्त जोशीजीको एक रचना छ। अमरगढी नगरपालिका 2 भेलगाउँ घटाल डोटी डडेलधुरा बठे लेखिराइछ। शीतल मन्द सानन्द हो वसन्तको रूप, न्याउली कोइली गीत गाउन्या भ्रमर नाच्या खुब। पालुवा पलाई आउनो बनै फूल भाडी, लौकमा बासुली धुन घन्क्यो कठै लाडी। लेक बेसी गैरा पैरा वसन्तको राग, झन सम्झ्या झन माया लाग्द्या यै ऋतुको माग। ग्रीष्म गरम ऋतु आउनो रमाई रमाई, काफल पाक्को गाउन लाग्द्या भाषा घुमाई घुमाई। खेतमी खेतकी रोपाइँ पाखा गेडा गुडी, आउँसेलो किनमाडा काफल खान्ना चडाचुडी। गौँका गडा ज्वातो हुन्या धानका गडा साउँछ, आमचिउराले लत्तपत्त घन्की महक आउँछ। फोहोर मैला बगाइ लैयो बर्खाका भेलले, हरिया परिया भया धान बाली मलले। बाटाघाटा पानी पन्यारा धोइया फोइया, पहाड बेसी वन पाखा रंगिला होइया। पखेडामा पानी फुट्यो सुकिला छहरा, नागपञ्चमी रक्षा पन्यौ आइजान्छे गौंवरा। शरदको सिरसिरे हावा वे घमाइलो घाम, धान कोदो पागन लाग्यो होइगए धामाधाम। चाडपर्वको स्वच्छ हावा न्युतो सबलाई ल्याउन्या, दशैं दुत्या सराद भैला इसै मैना सुहाउन्या। फुलकी माला तिहारमी दशैंमी जंवरा, भेटघाट हुन्या दिन आया तमरा हमरा। नठण्ड भौतै हुन्या हिम जल छाडी, घामकी रनबनी है त प्यारी लाग्दी जाडी। तोरी तोरिङका फूल फुल्ला मैसिर पुस, घमाइलो हेउनको घाम उइली खुको जुस। देमाणौ देवीकी जाँत शिवकी शिखर, दाइन दमाउ बिकुल बाजा बोलन्ना भोकर।
तुसारो टल्कन लाग्यो गाउँजौका पातमा, रुइफुई कम्बल मण्नी गलबन्दी साथमा। सिरसिर्या बतास लाग्दो खारो कडाउँ कडाउँ, गाउँठाउँका हिटन्या बाटा सिसा पडाउँ पडाउँ। रुखवृक्षलाई नाङ्गा पाड्यो शिशिर बतासले, ठन्नीको मौसम लैयो होरी तिहारले। उत्तर फर्क्या मूल पानी खाउँ कि सुर्लुक्क प्यौँ, दुख दिनौ दुख जन माण्या हुक्का चिलिमका ज्यू। गड्याङ बड्याङ आखर लेख्या अर्दिया स्वीकार, पैल्लीकिलै छाड्डी बारै अर्या नमस्कार, पैल्लीकिलै छाड्डी बारै अर्या नमस्कार। ऋतु महिमा भणबर सबै ऋतुको बखान अरिराइथ्यो अमरगढी नगरपालिका 2 भेलगाउँ घटाल डोटी डडेलधुरा बठै लक्ष्मीदत्त जोशीजीले। बहुत बहुत धन्यवाद लक्ष्मीदत्त जोशीजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकिलाइ चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। यो महिना काजबारको महिना हो। और वर्ष त यै इत्की बेलामी दशैंको चहल पहल न्यारी होइयन्थी। कैयौँ दाइभाइ परदेशिएका हुन्थ्या, उन घर आउनैकिलाइ आफ्ना झोला झिउटी बट्याउन्ना रया हुन्थ्या, आफ्ना घरकी मौकीलाई कैलाई के किनिदिन्या, कैलाई के लैदिन्या छान्नामी हुन्थ्या, किन्नामी हुन्थ्या, तसी अवस्थामी हुन्थ्या। दिदी बैनान लगै अब दशैंमी घर जाउँला, माइत जाउँला भणबर तसरी है रहडिरन्थ्या। केटाकेटीकी रहड अलगै प्रकारकी हुन्थी। पैल्ली त कोरोनाका कारणले, महामारीका कारणले योपालिका सबै त्यार त्योहार तसतसाइ गया। ततैमी लगै कमसेकम ठुला बडा बठे दशैंको टिको त लाउने थ्या, एक महिना पछाडि धकेलियो मलमासका कारणले। केही नाथी, मलमासले धकेलिया हो, त्यो त अर्का महिना आइजालो, तर कोरोना महामारीका कारणले हमरा कोइ लगै चाडपर्व आउना दिनमी फिका जन हुन्, तैकिलाई सुरक्षा र सावधानी अवश्य अपनाइदिया, हमरी बिन्ती छ तमलाई। आज एकदशी लै पडी, पद्मिनी एकदशी, विश्व पर्यटन दिवस लगै। पर्यटन दिवस त अब कस्याँ मनाउनान, पर्यटक जाँका ताँ रोकिया। एकदशीका प्रसंगमी एक रचना छ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइछ एक रचना। युधिष्ठिर महाराज यो बिन्ती अद्दान, यशोदा वसुदेवसित श्रीकृष्ण नन्दन। बाह्रै महिनाइ शुक्ल कृष्ण एकदश्यो वर्णन, दया अरी सुणाइदिया श्रीकृष्ण भगवान। अधिक शुक्ल महात्म्य सुण्ना किरै ह्याक, क्याइ राखन्छौ बाँकी प्रभु सुणा तैलै आब। शुक्ल मलमास राजन पद्मिनी एकदशी, अरिदिनै पापनाश निक्केरी उपासी। जतनले गद्द सक्या पद्मनाभ पुग्न्या, ब्रह्मालै फल वर्णन गद्द नसकन्या। विधि यैकी ब्रह्माले नारद ठाइँ भण्याको, कृष्णका कुरा सुणी युधिष्ठिर खुसी भ्या। युधिष्ठिरले तैको विधि सोध्याल्यो कृष्ण थाइँ, कुरडी सुणबर कृष्ण खुसी भया हाय हाय। कमलका दाना जसा आँखा भ्या भगवान, ऋषि मुनि कठिन माण्या तन विधि भन्नान। दशमीका दिनलाई है नियम पालन अद्दु, काँसाका भाँडामा भोजन पटक्कै नअद्दु। मासु मसरो कोद्या चना नौमी लै नखानु, दशम्या दिन ब्रह्मचर्य भूमिमा सिरनु। नखानु परायो अन्न हविष्य भोजन, एकदश्या दिन परभातै शौच रे दतुन। गोबर माटी तिल कुसा वालाको चूर्ण, यिन समान एक हट्टा पाडिबर पुरण। नदी हो कि जलाशय हड धुनाकी जानु, माटी गोबर अमला चूर्ण हडभरि घस्नु।
कृष्ण रूपी हे बाराह तमले धारण अरे, कश्यपले मन्त्र पढी ब्रह्माजीलाई दिए। मन्टा लाया है खुट्टा लाया शुद्ध बनाइदिए, योग्य होइजाउँ भगवान पूजा नमस्कार लिए। गोबर सर्वौषधि गाईका पेट रन्या, पृथ्वीलाई शुद्ध अद्या मलै शुद्ध बन्ना। ब्रह्माका थुकबठे जन्म्या हाम्रा वनको वालो, संसारै पवित्र पाड्या तबै रैछ ज्यालो। शंख चक्र गदाधारी प्रभु जगन्नाथ, आफूले भन्नु आशा दिय म अद्दौ स्नान। पानी लाई अडालीबर वरुण देव धाउनु, हात खुट्टा मुख धोई मुन्टा बठे नुहाउनु। सेतो सफेद धोती पैरी घर पुग्या पछा, नित्य सन्ध्या तर्पण सकी पोइबटिनु पूजा। सुन चाँदी नभया लेखी राधा कृष्ण मूर्ति, माटीको चौखुट्टो वेदी बनाइबर पूर्ति। तैका माथि राधा कृष्ण मूर्ति थापन गरी, शिव रे पार्वती लगै एकै ठौर अरी। माटी तामा ज्याको भ्यालै कलश थापनु, तैमाथि तामाकी थाली नभ्या दुनो राख्नु। सफा पानी चानुन फूल अक्षता सुपारी, धूप दीप नैवेद्य भेटी जोला हात गरी। कपुर कस्तुरी कुमकुम पाया ऋतु फल, राधा उमा पूजिहाल्नु केशव बर शिव। खानपिन नाइ हो गद्दु मात्तरै जलपान, रातभरि कीर्तन अरी बस्सु जागरण। पहिला प्रहर रातमाई गोला राखी अर्घ, दोसरामा श्रीफल तेस्रो बिनौरन्न। चौथामा सुपारी फल सँगसँगै जल, अग्निष्टोम वाजपेय राजसूय फल। पृथ्वीभरिका दान दर्शन तीर्थ जति, यो एकदशी उपास गर्या मिल्या फल तति। बिहानलै जाग्राम छाडी स्नान अरी, द्वादशीमा केशव शिवो आजा पूजा गरी। ज्ञानी र सन्तुष्ट बामन विधिवत पूजी, मूर्ति कलश खाना खुवाई तिनैलाई सुम्पी। हे नृप नन्दन मैले नाउँ विधि भण्दिया, सबै व्रतो फल दिने यै व्रत अर्लिया। पुलस्त्यले नारद थाइ भणे कथा भण्णौ, मर्जी हौ हे प्यारा देवौ तै कथालै सुण्नौ। कार्तवीर्य बलवानले रावण जेल हाल्यो, बिन्ती गरी पुलस्त्यले रावण निकाल्यो। नारद भण्णा इन्द्र जित्या रावण नेल कस्या, भण मुन्यौ कार्तवीर्य कसेरी जन्मिया। पुलस्त्य भणन लाग्या हे नारद वत्स, कस्याँ जन्म्यो कार्तवीर्य भण्णौ त्यो सकस। त्रेतायुग महिष्पति नगरका राजा, हैट्या कुल कृतवीर्य जन्म्या सबका साझा। तनरी हजार रानी एक पूत नाइ, शोकमान राजा भया राज्य सम्हाल्ललाई। देउपितर याज्ञ यज्ञ व्रतलै उपास्यो, तति गरी तन राजाले पूत नाइ पायो। दिनकी भोक हराइ गई, रात हराइ निन, बिना पूत तन राजा नाइ हुन्या भ्यो चैन। राजपाट मन्त्री सौंपी वनमा तपस्या, जटाधारी वल्कल पैरी एकचित्त भई बस्या। इक्ष्वाकुल हरिश्चन्द्रै पुत्री पद्मिनी, पतिव्रता सबै सुन्नर एक तनरी रानी। तपस्यामा जटाधारी पतिदेव धेकिन, गहना लत्ता पर्खी राखी चीर वस्त्र पैरिन। पतिसँग वनरानी गन्धमादन गैछन्, 10,000 वर्ष तपमा तन राजा भएछन्। गदाधरको बयान गरी पुत्र पायैन, छाला मासु सुकी गया खाना लै खायैन। इसी हाल धेकीबर अनसुया थाइ भण्यो, पतिले तपस्या गरी मासु छाला सुक्यो। दुःख हद्या केशव प्रभु खुसी नाइ भया, हे अनसुया सतीव्रता मखाइ भणिदिय। जै व्रतले भगवान खुसी पुत्रको वरदान, पद्मिनीका कुरा सुणी अनसुया भन्नान। बाह्रै महिना एकदशी है माला मासै श्रेष्ठ, 32 महिना पछा मात्र यो व्रत पढन्छ। परमा पद्मिनी नाउँका दुई व्रत हुनान, गद्द सक्या विधिवत खुसी भगवान। अनसुयाले पद्मिनीखी सबै विधि भण्यो, पानीसम्म नखाई जागरण तै विधिले अर्‍यो। पद्मिन धेकी भगवान भौतै खुसी भया, वर क्या माग्दे हे भणी गरुड चढिआया। राजा हता पद्मिनीले वरदान मगायो, राजाले भगवानका चरण शिरबटी झुकायो। माग राजाउ वरदान भगवानले भण्यो, प्रभु बाहेक सबमाइ जित्या तनले पुत्तर माग्यो। तथास्तु भणिबर भगवान वैकुण्ठ बाइगया, राजा रानी फर्की झट्ट दरबार आइगया। वर्ष दिनमा कार्तवीर्य जन्मिया पुत्तर, वेद पाठ दरबारमी होइगए झरफर। नारद थाइ इति भणी पुलस्त्य बाइगया, एकदशी मालमासै राजन महात्म्य सुणाया। कृष्ण भणन लाग्या युधिष्ठिर सुण्नु, पाण्डव पाँच भाइसँगै ये व्रत अरनु। महात्म्य सुण्न्या जति पुण्य हुन् कमाउन्या, पढेर सुणाउन्यालाई वैकुण्ठ पुर्याउन्या, पढेर सुणाउन्यालाई वैकुण्ठ पुर्याउन्या। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। आज एकदशी, तसै एकदशीका प्रसंगमी अधिक मास शुक्ल एकादशी महात्म्य शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई।
ओ बुढाओ, यै पालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्‍यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुरा बठे कठै ला शीर्षक राखबर एक रचना लेखिराइछ। कठै ला। परशुरामका सँग गैला न्यायकी बञ्चरी, अत्याचारी ह्वाली म्वाली पापीकी कचहरी। रामज्यूका सँग गैला अयोध्याकी चैन, दुनियाँ दुःखका भेल कठै लाडिदैन। कन्हैयाका सँग गैला सत्यकी कचहरी, कनिसकी ह्वाली म्वाली भई दुनियाँभरि। जनकैका सँग गैला राजनीतिकी सत्य, सज्जनकी लुकी खानु फुफायो असत्य। सीताजीका साथ ग्योला नारी सदाचार, कलि प्रभावले पड्यो धरतीमै भार। भृकुटीका सँग ग्योला भावनाको भेल, धन्य धन्य कलिजुग धन्य तेरा खेल। सिद्धार्थका सँग गैला मनभित्रकी शान्ति, मपाईकी होडबाजी चली विश्वमा अशान्ति। पृथ्वीका सँग ग्योला सीमाको सुरक्षा, आसला माछीका बैरी हुन लाग्या गरगक्षा। अमर सिंहसँग ग्योला नाला पानी किल्ला, कुर्चीका मालिक जम्मा भया ढड्या बिल्ला। मदनैका सँग ग्योला जनताको आसरो, निखलाई घोगाका रोटा आटोलै खसरो। वीरेन्द्रका सँग गैला सिंहासनकी गद्दी, देशको नहुन्या बाटो दुनियाँकी आपत्ति। कुलमानैका सँग गैला झल्किरन्या बत्ती, निकाको खेदारा पडी कमाउन सम्पत्ति। नहुन्या बिताडो मुल्या इजबुवान डोल्ला, बाडी बालो पल्ला भन्छ बिनबाडीका ओल्ला। इजा बुवान अर्ती दिनो नाइ नखुस्यो गेदो, दलबालानकी दकाउँ दकाउँ नहुन्याको खेदो।
अधपड्या जियाकी काल, हामकी भई भुट्याट, मद्या गया मर्या मर्यै माद्याकी फुफाट। सुन खानी पितल खानी लुवा खानी किट, बोट दिन्याकी रुल्ल टुल्ल यिनकी ठाडी डिठ। छुटायो बल्लकी पड्याल, छुटाई खेडी धुडी, पानी खोज्जा दौड्या भया आगो हाली कुडी। पौण्या घाँडो मुलाई चुला, मुल्या भया माझी, सतीको सराप कठै छनै छ कि आजी। देशको छरबट्ट पाड्यो गन्ला बिसौरीले, काटी काटी मर्नुभयो बिनराकी मौरीले, काटी काटी मर्नुभयो बिनराकी मौरीले। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो कठै ला शीर्षकमी। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुरा बठै लेखिराइथ्यो। खुबै रुबस रचना, खुबै निका शब्द आखर, खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई। युग बदलिया हो कि मान्स बदलिया शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ। बेदकोट नगरपालिका 9, सुन्दरपुर कञ्चनपुर अच्याल माल बसाहन, पिलकोट निनाली पहाडको जरमथलो। सूर्य चन्द्र उसाइ छन, उसाइ छन तारा, गाउँ समाज मौका पिला बदलिया सारा। आफआफनाइ मौड्या छन, कैकीको माणन्छ, सोधिहाल्या ननाइ हुन्छे, ऊ आफै जाणन्छ। भाड रया बुढापाका, भाडै रया गुरु, एकोलोइ निर्णय अरी काम अद्दा सुरु। गाउँमा एकै मुख्य हुन्थ्यो, सब उनै माणन्थ्या, को छ सिधा को बदमास, उन आफै जाणन्थ्या। बदमास सजाय दिन्थ्या, सज्जनको भलो, जति थरी भया पन बस्न्या एकै थलो। घर घरैका मुख्य छन, घर घरै सिपालु, जै जैको भरोसा अर्यो, उइ बर्ता विषालु। चेलाले काँ सोद्द छाड्यो, ब्वारी छाड्डी सासु, जै बेला असज्जी पड्यो, पै निकाल्ली आँसु। कैखै भणी क्या हो न्या हो, को कैकी माणन्छ, जैका हात चरु पड्यो, उइ भात बाणन्छ। कसै दिनो पेट भरी, कसै राख्दो भोको, कसै दिनो खडाउनाकी, कसै दिनो थोको। सगोलै बस्याका हुन्थ्या तीन पुस्तासम्म, सबै अद्या मेहनत कमाइ हुन्थे टम्म। ब्या भया तेसरा दिन छुट्टिनाइ अतास, ब्वारीका बसमा पड्या मूल मन्त्र खास। बाणियाको दानु मानु काँसम्म पुगलो, छुट्टिन्या बेलाको घाउ ऐल आइ दुखलो। ब्वारी गई पडम तिद्द चेलो जुवाइ खाल, नन्दिना भोकले मर्या ताँ चुलो कोबाल। उनै छन दिन बार, उनै छन तिथि, एकोलोइ खनैथ्यौं भन्या दुनियाँको रीति। युग बदलिया होइन, मान्स बदलिया, कसा कसा मै हुँ भन्या रुख ढलाइ ढलिया, कसा कसा मै हुँ भन्या रुख ढलाइ ढलिया। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट नगरपालिका 9, सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। पिलकोट निनाली डडेलधुराका मित्र। युग बदलिया हो कि मान्स बदलिया शीर्षकमी यो खुबै निको विचार रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई।
ओ बुढाओ, यै पालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। छाड्डीबार एक रचना सुणाइहालौँ। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना छ, हमरा शक्तिपीठ यिनैतिर डिठ शीर्षकमी। सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ, हाट पुर्चुणी बैतडीको जरमथलो। ब्रह्मा विष्णु महेश्वर देवाधिका देवा, कोरोना नछाड्या भयो आयौं तम्रा सेवा। यै आया 6 महिना होइग्या आउन्छ तुन्नी तुन्नी, मारुन्छ कसैलाई बैरी लैन्छ झुन्नी झुन्नी। समयजी निमुन माद्यौ तमलाई ठुला शक्ति, यै बैरीलाई हटाउनाकी अर्यौं तम्रो भक्ति। सिद्धनाथ बैजीनाथ साथै घटाल बाबा, हाम्रो रक्षा अर्न्या भया यै बैरीलाई धपा। भागेश्वर डागेश्वर भुवनेश्वर देवा, यै बैरी धपाला भणी आयौं तम्रा सेवा। गल्लीनाथ मालिकार्जुन ब्रह्मलट्टीनाथ, बासुलिङ्ग महालिङ्ग वीर जगन्नाथ। कोरोना रातदिन नाच्ची तम वीरका साथ, यै बैरी कोरोनालाई हान्ना कन लात। अजपति जसै राज काँ छौ रुद्रपाठ, यै बैरी कोरोनालाई क्याइ नाइ लाउना बाटा। रिटगडे चिन्धौल्या कोल्स्या सतबङ्गल्या वीर, यै बैरी कोरोनालाई कन लाउना काइँतिर। झर्कोटो मौभेरो शक्ति अग्डेतो साथमा, कोरोनाकी सतीगति तमराइ हातमा। भूमि राज मटै राज हटै राज देवा, कोरोनाको नाश पाड तम्रो अर्ला सेवा। रामा रोशन बडिमालिका तलकोटका मट्ठा, यै बैरी नछाड्या भयो कन लाउना सोट्टा। बझाङकी सुरमा देवी ज्यावनकी दुर्गा, यो पापी कोरोनालाई बादी बुदी सुर्का। डिला सैनी निङ्ला सैनी त्रिपुरा सुन्दरी, मान्स मारी सकिहाल्यो क्याकी रैछौ हेरी। काफ्ला सैनी पोट्ला सैनी रणसैनी मेलौली, तम्रा सामने हेर देवी यो छलो खेलौली। डडेलधुरा उग्रतारा सिलगढी सिलदेवी, पुराई डोटी रक्षा गर्न्या माता शैलेश्वरी। रौलेश्वर केदार बाबा काँडा महादेव, रक्षा अर्या देवी देउताउ डर मान्नु के छ प। कैलपाल नीलपाल नागार्जुन बेताल, गरिहाल मेरा प्रभु यै बैरी हडताल। सुदूरपश्चिम प्रदेशमा झिक्कै तम छौ शक्ति, सबै लागि नाश अर यै कोरोना जल्दी। केइ न डर्दो लकडाउनले नाइ प पाउना दबाई, बैरी पस्यो घर घर आउन छाँटो अर सफाई। यी हुन् सुदूरका शक्ति नाउँ जाण्याका लेख्या, देशभरिका महाशक्ति नाउँ लेख्न छाड्दिया। देशैभर्या देवी देउता मान्स है झिक्क छौ, देशैभरि महासंकट यो संकट हटाइदेऊ। देवी देउता पितर समेत हाम्रा शक्तिपीठ, हाम्रा पुत केइ नहुनो तमुइतिर डिठ, हाम्रा पुत केइ नहुनो तमुइतिर डिठ। देउडा साहित्य रतन पूर्व शिक्षक उत्तम बहादुर बमजीको रचना थ्यो। हाम्रा शक्तिपीठ यिनैतिर डिठ शीर्षक राखिबर सुडाबुढा नयाँ टोल कञ्चनपुर बठै लेखिराइथ्यो। पुर्चुणी नगरपालिका जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो साहित्यिक रचना कोसेलीकीलाई। कैयौँ देवी देवताका नाउँ लेखिराइथ्यो, समय अभावका कारणले दुई चार दुई चार बीचमणिका केही केही हामीले हरफ काटिबर सुणाया। आजको कार्यक्रमकीलाई आफ्ना साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमले लगैसँगै बसिबर सुण्दिया, साथ दिया, चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला। नमस्कार।